अब्राहम, इसहाक, याकूबका परमेश्वर, यहाँनिर परमेश्वरलाई धन्यवाद चढाउँछु। तपाईँको योजना विचारहरू महान छ, जो मानवीय ज्ञानले बुझिन नसक्ने तपाईँको प्रेमको अनौठो समयमा जगतको उत्पत्तिभन्दा पहिला आज तिमोथी अनि एलिसालाई तपाईँले चुन्नुभयो। तपाईँले पापदेखि छुटकारा दिई धर्मी पुजारी तपाईँले बनाउनुभयो। यो पवित्र विवाहमा सहायता गर्नुभयो। वचनद्वारा प्रशस्त आशिषहरू दिइराख्नु भएको छ। अकिला र प्रिस्किला जस्तो जीवन जिउनु पर्नेछ। प्रभु, कलस्सी 1:18 अनुसार पहिलो स्थान परमेश्वरलाई दिँदै जानुपर्नेछ। तपाईँले परमेश्वरको राज्य धार्मिकताको खोजी गरेर म सबै कुरा दिन्छु भन्ने सत्य गर्ने प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँहरूको जीवनद्वारा धेरैले परमेश्वरलाई चिन्न जान्न सकेको पनि भनी प्रार्थना बिन्ती छ। मण्डलीमा एउटा आनन्दको कारण भएको होस्, समाजमा एउटा आनन्दको कारण भएको होस्। उहाँहरूको विवाहद्वारा प्रभु उहाँको नबाँचेको सन्तानले सृष्टिकर्ता परमेश्वरलाई चिन्न जान्न सकेको भनी प्रार्थना बिन्ती छ। हजुरबाट यी बालक बालिकालाई आशिष अनुग्रह चाहँदै धन्यवाद सहित प्रार्थना मसीह प्रभुको नाममा चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्।
अन्तिममा एउटा मनोज भाइ समाधान गर्नुहोस्, हेभेन सिक्सको शर्मा भाइले गर्नुहोस्।
दयालु परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीका मालिक, तपाईँ कहिले अदल बदल नहुने, सदा सर्वदा एक समान भई उच्च स्थानमा विराजमान हुनुहुने प्रभु, आज जो हुनुहुन्थ्यो हुनुहुन्छ, हुन आउनुवाला परमेश्वर, हजुरको बढाइ र प्रशंसा नगरी सक्दै सक्दिनँ प्रभु, किनभने तपाईँ परमेश्वरले आज यो संसारमा प्रभुले पनि आफ्नो नजर लगाइरहनुहुन्छ र हजुरले फेरि पनि आफूमाथि लागेको शत्रुलाई पनि प्रेम गरेर देखाउनुहुन्छ। यसैले एक समयमा म विरोधी थिएँ, तपाईँलाई कति निन्दा गरेको थिएँ, तर पनि तपाईँले मलाई माया प्रेम गरिकन प्रभुले मलाई बचाउनु भयो, स्वर्गीय सन्तान बनाउनु भयो, स्वर्ग जाने निश्चयता दिनुभयो। यसको लागि बडो हृदय र आत्मादेखि तपाईँ परमेश्वरलाई बडो हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। धन्यवाद छ, सुन्दर समय दिनुभयो। तपाईँले आफ्नो काम आफै गर्नुहुन्छ। तपाईँले जवान जवानी छोराछोरीलाई पनि तपाईँले बचाउनुहुन्छ। तपाईँले छोड्नु भएको छैन, त्याग्नु भएको छैन। र तपाईँले यो संसारमा प्रभुजी, पापीहरूलाई पनि माया गर्नुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछु प्रभुजी। विशेष गरिकन प्रभुले हाम्रो छोरा आदरणीय तिमोथीलाई अनि छोरी एलिसालाई तपाईँले समयमा बचाउनु भयो र यस समय यस घडीसम्म तपाईँले पवित्र जीवन बिताउनमा सहायता मद्दत गर्नुभयो र मण्डलीलाई घर परिवारलाई स्वतन्त्र भयो। जुन दिन प्रभुजी जुन विवाहको हामीले यो व्रत पायौँ, तब हामीले प्रार्थना गरौँ। प्रार्थनाको उत्तरमा यो सुन्दर समयहरूले हामीलाई दिनुभयो प्रभु। र यहाँ पवित्र विवाहमा जानुभन्दा पहिला प्रभु आफ्नो वचनद्वारा तपाईँ सबैसित बात गर्नुभएको छ। विशेष गरिकन हाम्रो तिमोथी र यो अलिसा थापाबाट सित पनि तपाईँ बात गर्नुभएको छ। वचनले तपाईँ परमेश्वर हुनुहुन्छ। यो वचन अनुसारको जीवन बिताउनलाई तपाईँ परमेश्वरले सहायता गरी बक्सिनुहोस् प्रभु। अब संसारमा दुःख छ, कष्ट छ, ढाडस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ प्रभु। यसैले दुःख र कष्टबाट पार हुँदै अन्तिमसम्म प्रभु स्थिर रहनु परेको छ। दसैँ दिन त तिमीलाई कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासयोग्य रह र जीवनको मुकुट प्राप्त गर्नेछौ भनेको वचन प्रभु प्रकाशको 2:10 पदमा तपाईँ परमेश्वरले पुरा गर्नुहोस्। आफ्नो छोराछोरीलाई सम्हाल्दै लानुहोस् प्रभु, आशिषमाथि आशिष दिनुहोस्। यहाँको यो पवित्र विवाह भइसकेपछि प्रभु आउने दिनहरूमा प्रभु कस्तो जीवन गवाही देखाउनु पर्ने हो, सबै कुरा आज वचनबाट बात गरिसक्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभुले सहायता गर्नुहोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको वचनलाई पुरा गर्नुहोस्। बिन्ती अनि प्रार्थना गर्दै प्रभुजी अब यहाँलाई तपाईँको हातमा जिम्मा लाउँदै हाम्रा गल्ती भुल त्रुटिमा क्षमा माग्दै सत्य शैतानलाई हार दिँदै प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा राख्छौँ पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
अन्तमा एउटा गरौँ। मिडियाको मिनट उसले मान्छे सङ्गीत बनाउँछ।
धन्यवाद दिन्छौँ अनुग्रहकारी दयालु परमेश्वर पिता, सुन्दर समय दिनुभयो र विशेष हामी धन्यवाद दिन्छौँ आज तपाईँको भवनमा बिचमा प्रभु यो छोराछोरीहरूको विवाहमा, तिमोथी र एलिसाको प्रभु विवाहमा प्रभु हामीले आउन सक्यौँ, धन्यवाद दिन्छौँ। जवानी जीवनदेखि लिएर अहिलेसम्म तपाईँले सम्हाल्नुभयो र महान परमेश्वर पिता तपाईँलाई उनीहरूले आदर दिए। मण्डलीमा आइकन प्रभु जुन प्रकारले मण्डलीको रूपमा यो विवाह पुष्पमसी गर्नुमा अनुग्रह गरिदिनु भयो, धन्यवाद दिन्छौँ। उनको आमा बाउले गरेको सेवकाई र अहिलेसम्म गरेको परिश्रम र तपाईँको पुष्पमसी अनुग्रहमा पुष्पमसी उनीहरूलाई हुर्काएको कारणले गर्दा आज यो आदर उनीहरूले पुष्पमसी पाउन सके। र यसरी नै उहाँको छोराको विवाहमा प्रभु र छोरी एलिसाको विवाहमा प्रभु तपाईँले हामीलाई एकत्रित गर्नुभयो। प्रभु प्रार्थना गर्दैछौँ, जसरी तिमोथीको बाबाले आमाले मण्डलीप्रति इमान्दारी भइकन सेवाकाई गरे प्रभु, भविष्यमा यो जोडाबाट पनि उनको छोरा बुहारीबाट पनि तपाईँको महिमा हुन सकेका होस्। मण्डलीमा एउटा तपाईँको खाँबो भएर यिनीहरूले तपाईँको सेवकाईलाई मण्डलीमा टेवा पुर्याउने यो परिवार बन्न सकेको होस्, यो जोडा बन्न सकेको होस्। भविष्यमा तपाईँको नामको विशेष महिमा यिनीहरूको जीवनबाट चाहँदै, शत्रुको हार तपाईँको नामको जय चाहँदै सानो बिन्ती प्रार्थना सबर्ती यीशुको नाममा राख्दछौँ, सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।
अब हामी प्रतिज्ञा गराउँछौँ। यो प्रतिज्ञा चाहिँ प्रभुको उपस्थितिमा अनि पवित्र आत्माको उपस्थितिमा र प्रभु मण्डलीको उपस्थितिमा प्रतिज्ञा गर्छन् हाम्रो तिमोथी राणा र अनिसा थापा, होइन? अनिसा थापा। यो चाहिँ जबसम्म हामीलाई निर्दिन लाग्दैन, जबसम्म प्रभुको आगमन हुँदैन, यसमा तिमीहरूले दुईले विश्वास गर्नुपर्छ। प्रतिज्ञा गरेको अनुसार जीवन जिउनुपर्छ। बुझ्नुभयो नि? दाहिने हात पक्र्नुहोस्, दाहिने हात। मेरो सही हात यहाँनिर मेरो हातमा ल। म तिमोथी राणा सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
म तिमोथी राणा सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
यहाँ उपस्थित सबैको सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति
यहाँ उपस्थित सबैको सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो
मण्डली उठिन सक्नुहुन्छ, सबैजना उठ्नुहोस्।
आफूलाई दिनुभयो,
र मेरो निम्ति आफूलाई दिनुभयो,
आफूलाई दिनुभयो। म यो भन्दछु कि म अनिसा थापालाई मेरो पत्नीको रूपमा स्वीकार गर्दछु।
म यो भन्दछु कि म अनिसा थापालाई मेरो पत्नीको रूपमा स्वीकार गर्दछु।
उनी मेरा प्रिय मुक्तिदाताको सिद्ध इच्छाअनुसार उहाँले नै मेरा निम्ति चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
उनी मेरा प्रिय मुक्तिदाताको सिद्ध इच्छाअनुसार उहाँले नै मेरो निम्ति चुनिदिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
म उनलाई माया गर्छु र उहाँको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
म उनलाई माया गर्छु। म उहाँको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, सुखमा होस् वा दुःखमा, हरेक अवस्थामा म
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, सुखमा होस् वा दुःखमा, हरेक अवस्थामा म
उहाँप्रति विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
उहाँप्रति विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
उहाँलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको साझा हकवाला सम्झेर प्रभुमा भई
उहाँलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको साझा हकवाला सम्झेर म उहाँ प्रभुमा भई उहाँसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
उहाँसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु। म मेरो दिन
म मेरो दिन
उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर र परमेश्वरको वचन पढेर सुरु गर्ने प्रतिज्ञा गर्दछु।
उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर र परमेश्वरको वचन पढेर सुरु गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिनको अन्त पनि उहाँसँगै एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन पढेर मात्रै अन्त्य गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिनको अन्त पनि उहाँसँगै एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन पढेर मात्रै अन्त्य गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग उहाँलाई आनन्दसाथ, विश्वासयोग्यताका साथ नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग उहाँलाई आनन्दसाथ, विश्वासयोग्यताको साथ नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
प्रभुले उहाँलाई सहायता गरेका हौँ।
प्रभुले मलाई सहायता गरेका होऊन्।
अब बहिनीले ल अनिसाले, म अनिसा थापा सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन
म अनिसा थापा सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा गम्भीरतापूर्वक घोषणा गर्दछु कि सुखी, सामान्य र स्वस्थ वैवाहिक जीवन
जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
जिउन रोक्ने ममा त्यस्तो कुनै बाधा छैन।
यहाँ उपस्थित सबैका सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो र मेरा निम्ति आफूलाई दिनुभयो, म यो भन्दछु
यो उपस्थिति सबैका सामुन्नेमा मेरो सर्वशक्तिमान परमेश्वर र मेरा प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा, जसले मलाई प्रेम गर्नुभयो र म यो भन्दछु कि म
कि म तिमोथी राणालाई मेरो पतिको रूपमा स्वीकार गर्दछु र उनी मेरो प्रिय मुक्तिदाताको सिद्ध इच्छाअनुसार उहाँले नै मेरो निम्ति चुनिलिनु भएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
तिमोथी राणालाई मेरो पतिको रूपमा स्वीकार गर्दछु र उनी मेरो प्रिय मुक्तिदाताको सिद्ध उहाँहरूले मेरो निम्ति चुनिलिनुभएको भनी पूर्ण रूपमा विश्वास गर्दछु।
म उहाँलाई माया गर्छु र उहाँको पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
म उहाँलाई माया गर्छु र उहाँको पालन गर्छु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् वा अस्वस्थ हुँदा, सुखमा होस् वा दुःखमा, हरेक अवस्थामा म उहाँप्रति विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
स्वस्थ हुँदा होस् र अस्वस्थ हुँदा, सुखमा होस् या दुःखमा, हरेक अवस्थामा म उहाँप्रति विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहन्छु भनी प्रतिज्ञा गर्दछु।
उहाँलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको साझा हकवाला
उहाँलाई म मेरो साथी, सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको साझा हकवाला सम्झेर प्रभुमा भई उहाँसँग सबै कुरा
सम्झेर प्रभुमा भई उहाँसँग सबै कुरा बाँड्छु गर्ने प्रतिज्ञा गर्दछु।
बाँच्छु गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिन उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन पढेर आरम्भ गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिन उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन पढेर आरम्भ गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिनको अन्त्य पनि
म
उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन पढेर मात्र अन्त्य गर्ने
उहाँसँग एकसाथ घुँडा टेकी प्रार्थना गरेर परमेश्वरको वचन पढेर मात्र अन्त्य गर्ने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्ने र उहाँको शरीरलाई पनि त्यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग उहाँलाई आनन्दसाथ
ऊ मेरो हृदयमा र मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिने र उहाँको भाग म बाहेक आनन्द विश्वासयोग्यता नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु।
विश्वासयोग्यताको साथ नियमित रूपमा दिने प्रतिज्ञा गर्दछु। म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
म मेरो वैवाहिक जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
प्रभुले मलाई सहायता गरेका हुन्।
प्रभुले मलाई सहायता गरेका हुन्।